एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
महिला विरुद्ध हुने सबै खाले हिंसाको उच्च स्तरीय स्वतन्त्र छानबिन समिति तत्काल गठन हुनुपर्ने माग राख्दै निकालिएका अर्धनग्न जुलुसलाई प्रहरीले हस्तक्षेप गर्दै उनीहरूमाथि अपशब्द प्रयोग गरेका छन्। मण्डलामा निकालिएको अर्धनग्न जुलुसलाई तितरबितर पार्न महिला लगायत पुरुष प्रहरीले संयुक्त रूपमा हस्तक्षेप गरेका छन्। प्रहरी पुरुषद्वारा आफूहरूमाथि अपशब्द र तुच्छ व्यवहार भएको महिला अधिकार कर्मीहरू बताउँछन्। साथै महिलाहरूको समस्या समाधानका लागि नयाँ सरकार गठन गर्नुपर्ने माग समेत राखेका छन्।
हामी महिलाहरूको मुद्दा, हामी महिलाहरूको समस्या सुन्न लागि सरकार गठन भएको छैन, नयाँ सरकार गठन हुनुपर्छ। किन हामी महिला भएकोले, हामी महिला भए पनि हामी यही देशका नागरिक हौँ, हाम्रो माग पुर्याउनुपर्छ।
राष्ट्रिय महिला सञ्जालका महिला अधिकार कर्मीहरूले महिलाहरूप्रति हुने घरेलु हिंसात्मक गतिविधिमा रोक लगाउनु पर्ने, महिला अधिकार कर्मीमाथि भएको दुर्व्यवहारको अन्त्य हुनुपर्ने र महिलाहरूको देशव्यापी रूपमा भइरहेको हत्याको छानबिन गर्नुपर्ने माग राखेका छन्। साथै राष्ट्रिय महिला आयोग निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। 4 दर्जन भन्दा बढी महिलाहरूलाई प्रहरीले गिरफ्तार गरेर जिल्ला कार्यालय हनुमान ढोका पुर्याएका छन्। महिला अधिकार कर्मी लक्ष्मी बोहराको जेठ 23 गते आफ्नो श्रीमान र सासूले कुटेर हत्या भएको थियो। किटानी दर्ता गर्न प्रहरी कार्यालयले नमानेपछि महिला अधिकार कर्मीहरूले काठमाडौँको मण्डला आएर रिले अनसन बस्न थालेका हुन्। उनीहरूले अनसनमा बसेको आज 23 दिन भएको र आफूलाई राज्य पक्षबाट कुनै राहत नमिलेकोले आफूहरू अर्धनग्न जुलुस निकाल्न बाध्य भएको बताउँछन्। साथै आफ्नो आन्दोलनमा सहभागी भई साथ दिन विभिन्न संघ संस्था तथा अन्य महिलाहरूलाई समेत उनीहरूले आह्वान गरेका छन्। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।